मलाई यो ठाउँसम्म ल्याउनु लुम्बिनीले मलाई धेरै सपोर्ट गरेको छ, धेरै माया पाएकी छु मैले। र अहिले यही कार्यकाल रूपन्देहीको संसदीय सदस्य रहेर साथमा मलाई र अहिले केन्द्रीय सदस्यमा उम्मेदवारी पनि घोषणा गरेकी छु मैले। तपाईँहरूको माया
हजुर ठुलो सरले भन्नु, नाम भन्नु।
अरू बेला पनि पाइरहेको माया र अहिले
भएकै धेरै बोलिरहनु पर्दैन।
नाम कला पङ्गेनी।
मैले आशा राखेको छु मल्लम तथा दोहोरी गायिका तपाईँहरूकै
नाम उच्चारण गरिदिनु।
अब कला पङ्गेनी।
म लुम्बिनी अञ्चलका एक चर्चित गायिका अर्घाखाँचीकी चेली, त्यसै गरी सम्झना लामिछाने, लुम्बिनी अञ्चलको एक चेली, उहाँलाई आफ्नो उम्मेदवारी घोषणाको लागि
अब सदस्यमा फेरि सम्झना लामिछाने।
म चाहिँ सम्झना लामिछाने मगर, मेरो घर अर्घाखाँची। म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको निवर्तमान सदस्य। अहिले चाहिँ म केन्द्रीय महाधिवेशनमा सदस्यबाट अब महिला तर्फबाट उम्मेदवार लिइसकेको छु। तपाईँहरू सबैको यतिखेर माया भनौँ कि भोट भनौँ, सपोर्ट बुझिदिनु होला, एकदम सपोर्ट गर्नुको लागि।
त्यसै गरी आफ्नो उम्मेदवारी घोषणा गरिदिनको लागि हामी सबैका प्रिय गायक कलाकार नवलपरासीका छोरा लुम्बिनीको शान रमेश राज भट्टराईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार। नमस्कार, म गायक रमेश राज भट्टराई। विगत 1.5 दशकदेखि यो क्षेत्रमा छु, नेपाली गीत सङ्गीतको क्षेत्रमा छु र संस्थागत कुरा गर्दाखेरि म जिल्ला कार्य समिति, अञ्चल कार्य समितिमा बसेर काम गर्न नपाए पनि उपत्यका समन्वय समितिमा बसेर काम गरेको थिएँ र आफ्नो माटोको, आफ्नो भूमिको कसलाई माया लाग्दैन। त्यस भएर पनि मलाई आशा छ, अपेक्षा छ, यहाँहरू सबैले एउटा लुम्बिनीको छोरो भनेर, नवलपरासीको छोरो भनेर सम्पूर्ण लुम्बिनी अञ्चलले मेरो जितमा, मेरो साथमा यहाँहरूको पक्कै पनि हातमा हात मिलाउनुहुनेछ। यहाँको अमूल्य भोटले मलाई गीत सङ्गीतमा अझै योगदान गर्न र नेपाली गीत सङ्गीतमा अझै विकृति विसङ्गतिलाई अझै यसलाई निर्मूल पार्दै अगाडि बढ्नको लागि थप टेवा पुग्नेछ। फेरि पनि एकचोटि आग्रह गर्छु, मेरो लागि यहाँहरूको एक भोट अत्यन्तै अमूल्य छ।
आफ्नो उम्मेदवारी घोषणा गरिदिनको लागि गुल्मेलीको शान, लुम्बिनीको शान रामचन्द्र चन्दजीलाई म अनुरोध गर्न चाहन्छु।
पछाडि गीत नगाउन। मलाई म सबैभन्दा सानो रहेछु भन्ने बुझेँ। जिन्दाबाद भनौँ नि फेरि।
राणा भाटज्यूलाई आफ्नो उम्मेदवारी घोषणाको लागि
टोपी निकालेर कति राम्रो
हिजोदेखि मात्रै एक वर्ष अगाडि
सदस्यबाट आज घोषित र पुरस्कारबाट सम्मानित 3 वर्ष कार्यक्रममा सबैभन्दा राम्रो काम गर्ने सदस्य, केन्द्रीय सदस्य, एक कार्यक्रम खाइसक्नुभएकी पाल्पाली छोरी हाम्रो लुम्बिनीको एउटा शान, उहाँले गर्दा हामीलाई पनि गर्व भएको छ। उहाँलाई पनि उम्मेदवारी घोषणाको लागि म हार्दिक अनुरोध गर्दछु।
जमुना राणा।
यिनी पनि जमुना राणा भन्ने बहिनी।
यिनी बहिनी हुन्
यिनी नानी हुन् भन्ला फेरि।
रामचन्द्र
जिन्दाबाद भनौँ नि फेरि।
सम्झना राणा भाटज्यूलाई आफ्नो उम्मेदवारी घोषणाको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लुम्बिनीको सान
टोपी निकाल र
लुम्बिनीको एक मात्र
कति राम्रो आउँछ।
हिजोदेखि मात्रै एक वर्ष अगाडि होइन।
गुल्मेलीको सान, लुम्बिनीको सान रामचन्द्र चन्दजीलाई म अनुरोध गर्न चाहन्छु।
पछाडि गीत नगाउ न। मलाई म सबैभन्दा सानो रहेछु भन्ने बुझेँ।
अलिक ठुलो सरले भन्नु, नाम भन्नु। नाम कला पङ्गेनी।
कला पङ्गेनी। नाम उच्चारण गर्नु।
म लुम्बिनी अञ्चलका एक चर्चित गायिका अर्का खाँचीकी चेली, त्यसै गरी सम्झना लामिछाने, लुम्बिनी अञ्चलको एक चेली, उहाँलाई आफ्नो उम्मेदवारी घोषणाको लागि
अब सदस्यमा फेरि सम्झना लामिछाने।
म चाहिँ सम्झना लामिछाने मगर, मेरो घर अर्घाखाँची। म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको निवर्तमान सदस्य। अहिले चाहिँ म केन्द्रीय महाधिवेशनमा सदस्यबाट अब महिलातर्फ मैले उम्मेदवार ल्याइसकेको छु। तपाईँहरू सबैको यतिखेर माया भनौँ कि भोट भनौँ, सपोर्ट बुझिदिनु होला, एकदम सपोर्ट गर्नुको लागि।
त्यसै गरी आफ्नो उम्मेदवारी घोषणा गरिदिनको लागि हामी सबैका प्रिय गायक कलाकार नवलपरासीका छोरा लुम्बिनीको सान रमेश राज भट्टराईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार। नमस्कार, म गायक रमेश राज भट्टराई। विगत 1.5 दशकदेखि यो क्षेत्रमा छु, नेपाली गीत सङ्गीतको क्षेत्रमा छु र संस्थागत कुरा गर्दाखेरि म जिल्ला कार्य समिति, अञ्चल कार्य समितिमा बसेर काम गर्न नपाए पनि उपत्यका समन्वय समितिमा बसेर काम गरेको थिएँ र आफ्नो माटोको, आफ्नो भूमिको कसलाई माया लाग्दैन। त्यस भएर पनि मलाई आशा छ, अपेक्षा छ, यहाँहरू सबैले एउटा लुम्बिनीको छोरो भनेर, नवलपरासीको छोरो भनेर सम्पूर्ण लुम्बिनी अञ्चलले मेरो जितमा, मेरो साथमा यहाँहरूको पक्कै पनि हातमा हात मिलाउनुहुनेछ। यहाँको अमूल्य भोटले मलाई गीत सङ्गीतमा अझै योगदान गर्न र नेपाली गीत सङ्गीतमा अझै विकृति विसङ्गतिलाई अझै यसलाई निर्मूल पार्दै अगाडि बढ्नको लागि थप टेवा पुग्नेछ। फेरि पनि एकचोटि आग्रह गर्छु, मेरो लागि यहाँहरूको एक भोट अत्यन्तै अमूल्य छ।
आफ्नो उम्मेदवारी घोषणा।